Everyone, good morning. Nariska Gurung aka this is Aka and welcome back to my new video. अनि आज चाहिँ हेरेर थाहा पाइसक्नु भयो होला, म चाहिँ भर्खरै नुहाएर बसेको अनि म चाहिँ गाउँ आएको छु। नुहाएँ, अब चाहिँ म एकैछिनमा भेट्छु, ब्रस गर्छु अब, अनि त्यहाँदेखि भेट्छु तपाईँहरूलाई। यस गाइस, अहिले चाहिँ हामी बिहान बिहान नुहाएर एकदम आतुरीमा निस्किसकेको हो। सबै धुप अक्षता हाल्यो अनि बुढाआमाले धुप अक्षता टिपिदिनु भएको हो यहाँ। अनि मम्मी चाहिँ त्यहाँ अगाडि हुनुहुन्छ भाले लिएर, ए भाले लिएर। अनि हामी चाहिँ अब भैरथान जाँदै हो। भैरथानसम्म चाहिँ हेरेर अब म एकैचोटि भैरथान पुगेर तपाईँहरूलाई भेट्छु। अझ चाहिँ हाम्रो गाउँमा चाहिँ पूजा हुन्छ कि, अनि त्यही भएर अहिले त्यहाँ देखाउँछु तपाईँहरूलाई। हाम्रो गाउँ रहेको छ, मेरो घर यो व्हाइट कलरको हो। यता हामी चाहिँ ऊ त्यता जाने हो, यो रुख रुख भएकोतिर हामी हिँड्दैछौँ बाटोबाट। मम्मी र म जान लागेको। अब त्यस्तै छ। केही भन्नु छ तपाईँलाई मेरो भ्लगमा?
छैन, केही पनि। सबैले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। आज हाम्रो भैर पूजाको भिडियोलाई।
त्यसो गाइस, अब धुलो बुङबुङ छ, यस्तै छ, गाह्रो छ। यो चाहिँ हाम्रो होल यहाँबाट स्टार्ट भएर उहाँ उता पनि छ क्या। यो हाम्रो होल। हामी चाहिँ आइपुग्न लाग्यो यहाँ माथिको, यहाँ यो रुख भएकोतिर जाने हो क्या। माथि छ है गाइस, यहाँ हामी यताबाट जान्छौँ। यहाँ बाबा अगाडि अगाडि जानुभयो, हाम्रो बाबा मम्मी, मुखिया बाबा र मम्मी। ए यहाँबाट रहेछ सिंह, मान्छे देखिराख्नु भयो होला। Oh my God, किरकिर भयो।
आउने भोलि।
थप्रेक डाँडा यस्तो छ हाम्रो थप्रेक। ल यहाँबाट त्यहाँसम्म जाउँ है। Let's go. लाज लाग्यो।
यो घोचा काट अनि त्यहाँबाट झुन्डार लिएर जा, यी डोरो यहीँ छ।
तपाईँहरूको काम के हो भने अब त्यो माथि हाम्रो भवन घर छैन।
यो त गाइस
साथीहरू आफ्नो मालाई छोडेर हिँड्नु लाग्यो।
हजुर।
यो त झन् भरे हेर्दा खाँदा कति
बान्न बान।
हो र।
कति वर्ष छु।
भाले।
यसको मुनिको भाइ छ, यसको मुनि तीन पुस्ते त।
हेलो।
चुइन हो नि हौलो दो जोरमा।
त्यो त ए त्यो त क्रप भइहाल्छ नि।
पावर छ।
होइन। अब तल धुप जान लागेको बाबासँग। Let's go. ए यहाँनिर रहेछ सिँढी, म त आजै हो यहाँ आएको नि।
बाटो ठुलो भएर जाने बाटो। त्यो मन्दिर पनि भत्किएर पहिरोहरू गइरहेको छ। त्यो हलेको ढालिदिएर त्यो।
उही म त एकैचोटि पुग्छु कि क्या मन्दिर नै।
झन् हिँड्नै पर्दैन, मन्दिर पुगिहाल्छ नानी।
एकैचोटि मन्दिर पुग्यो भने त झ्याउ पो हुन्छ त अनि।
अहिले त नराम्रो छ, के हुन्न, चिप्लो हुन्छ, दिउँसो चिप्लो हुन्छ।
झन् दिउँसो चिप्लो?
चिप्लो, यो पात चिप्लिन्छ नि, दिउँसो घाम लागेपछि।
अच्छा हो र?
अहिले त नरम छ नि चिप्लो।
ए यता नि बारी रहेछ त।
जब बारी बाँधेर जब चिप्लो छ नि बारी हो, तलसम्म छ नि।
मैले त यता त आएको थिइनँ क्या आजै। म यो गाउँको भन्ने मात्र हो कि। बाबा। देउ त थाहा नै पत्ता हाल्दै थिएँ।
धुप बाल्न आएको। होइन, धुप मात्र बाल्ने हो बाबा। अहिले चर्को छ बाबा। के हो यो? ए। आराम। यता यता यता। यो नि यहीँ, ए गयो गयो गयो। बाटोमै गयो। गयो बाटोमै।
फोटो खिच्न हुन्थ्यो, आमाहरूलाई लाग्छ क्या रगत।
ए यो त यहीँ अड्कियो। ए
यो झन् जान्छ।
जान्न, अड्क्यो यहीँ। ए ए ए पुग्यो। अँ साइले होइन होइन होइन, यसले जित्यो।
बाटोमै जाने भयो कि
ए हेत्तेरी बाबा। चाहिँ हामी फर्किसकेको, अब नेक्स्ट डेस्टिनेसनतिर। ओ के भनेको, ए दुईटा कुखुरा भालेले मात्रै जित्यो है आज। एउटा चाहिँ हजुरआमाको अनि एउटा चाहिँ भोटे बाबाको। दुईटा, एउटा चाहिँ यहाँसम्म पुग्यो, एउटा चाहिँ रोड कट्यो। त्यो चाहिँ नघुमिकन गरेको भएर रोड कटेको हो के। डेस्टिनेसन चाहिँ यो यहाँ माथि हुन्छ। त्यही हो गाइज, यहाँ माथि व्हाइट कलरको भ्यू टावर भएको नि र अब यहाँको चाहिँ भ्यायौँ। अब हामी नेक्स्ट डेस्टिनेसन त्यहाँनिर जान्छौँ। Let's go. टेन यो चाहिँ हाम्रो वान एन्ड अन्ली गुराँस हो। ला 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 ला। हाम्रो मामा घर हो, मेरो मामा घर। म चाहिँ अब जाँदैछु देउथानातिर। सिधीको बाटो नभइकन यताको बाटो जानु लागेको है, यता गाउँको बाटो। अनि यहाँ पस्नु जाने। जाग हिजो। हेलो,
के गरेको फेरि?
के गरेर होइन क्या, हाई गरिदिनु त्यहाँ, गुड गर्नु।
कहाँ जाने हो? म त छोटो गर्ने। तिमी फोटो खिच्यो भने।
हाम्रो नयाँ भवन घर हो यो चाहिँ गैरा टोलको। अनि त्यहाँ चाहिँ हाम्रो भ्यू टावर, मैले चाहिँ यहाँ देखेको थिइनँ, सो यो हेर्न आएको। माछापुच्छ्रे आमा समूहको नयाँ भवन घर। यहाँबाट म त डुल्दा डुल्दै यहाँ छ कि। अनि हाम्रो यो नयाँ भवन घर हो। म चाहिँ यो भवन घर बनाएदेखि आएको थिएन भनौँ न, घर आए पनि यतातिर चाहिँ आएको थिएन। सो यो चाहिँ आज हेर्न आएको कि यो हेर्न नि हुन्छ अनि माथि देवी थान जान नि हुन्छ भनेर। अनि रोलको बाख्रा के हो, पाठी हो मामा, त्यो रोलको पाठी रहेछ मामाले।
यहाँ माथि चाहिँ पाठी अनि उता चाहिँ पाठा अनि भिरपानीमा नि पाठी। अब अझ चाहिँ हाम्रो गाउँको मानी थाइमाई थानी मानीहरूलाई पुज्छौँ क्या हामीले, अनि त्यही भएर एकदमै हुन्छ। त्यहाँको डाँडाबाट आएको यहाँ आइपुग्यौँ हामी। अब यहाँ माथि जाने हो। थप्रेकको भ्यू टावर, अनि यहाँबाट सबै थप्रेक देख्छ, थप्रेकको भ्यू टावर। अनि त्यहाँ छ क्या मन्दिर चाहिँ हो चण्डी देउराली। यहाँ कस्तो राम्रो तोरी बारी रहेछ, चण्डी देउराली है यहाँ चाहिँ।
अनि
यहाँको हाम्रो देवी थान। यहाँ तल जानुभयो क्या? यहाँ नि गर्छ होला नि तल। हाम्रो देवी थान यो चाहिँ यो गाउँको सबैभन्दा ठुलो देवी थान। यताबाट हामीले देख्न सक्छौँ। उयो त्यहाँ के हो? ऊ त्यहाँ गाह्रो लागेको जस्तो। ऊ त्यहाँ थिएन त त्यस्तो। यहाँबाट चाहिँ यहाँ चाहिँ पोखरा भ्याली रहेको छ। पोखरा भ्याली आज मौसमको कारणले पोखरा भ्याली नै रहेको छ। हामी चाहिँ देवी थान आइपुग्यौँ। फाइनली यहाँ देवी थान आइपुग्यौँ। हाम्रो चाहिँ यहाँ छ, यहाँ चाहिँ हाम्रो देवी हो। अनि यतापट्टि रहेको छ भैरव बाजे, देवी भैरव भन्छ त्यही भएर हामीले यसलाई। अनि यो चाहिँ हाम्रो एकदमै ठुलो मन्दिर भनौँ न, हाम्रो थप्रेक डाँडाको एकदमै मान्ने थानी मानीहरू रहेको छ।
होइन, मान्छे त भुलको थुप्रो त हो नि। खानु जाने छ, अर्कै जाने होइन। लुच्चा मात्रै हो, लुच्चा सुच्चा हो मानव त।
ल हेलो हेलो गुन्डा भ्लग्स।
कसको भ्लगले जित्ने?
ल मन्त्र पढिदा धारे फेरि।
त्यहाँ दुबई।
नि त आफै म धुपा बालेर याउ बिरा याले लै।
ल मानि मानि।
नानी हो बेला धुपा बालिदिन्छु।
चल्यो। ओ my God. अब म चाहिँ यता सीताथान जान लागेको गाइस। नो बाटो, ओइ बाटो त फेरि हाम्रो थानीमाईहरू त कता कता हो, कता कता हो। ए उता तल। यो चाहिँ सीताथान हो, यस्तरी पहाडको मुनि भएको हो क्या यो चाहिँ हुन्छ नि, देख्न सक्नुहुन्छ। यस्तो रहेको छ सीताथान। यहाँ बाबा पूजा गर्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ बाबाले चाहिँ। अब म नि धुप बाल्नुहुन्छ। यहाँ माथि नै भ्यायौँ। अब हामी चाहिँ तल भिरपानी जलदेवी मन्दिर जान्छौँ। सो यति नै थियो भनेर भन्नु नमिल्ने। हामीले चाहिँ अहिले मैले चाहिँ तिनवटा चारवटा झाँक्री थान, बयर थान, सीता थान अनि यो चाहिँ देवी थान। यता हामी चण्डी देउराली। अब हामी भिरपानी खोलातर्फ। मामाले चाहिँ अगाडि नै यहाँ अस्ति नै खोइ खाएको थियो, खोइ खाने ठाउँ हो त्यो चाहिँ हाम्रो। अब चाहिँ यताबाट झरौँ आऊ पछि पछि। अब चाहिँ
ए त हेमे ती वरिपरि हेमे चौरीलाई उजो लगाउनु त।
गाइस हामी चाहिँ अब यता हाम्रो कता ए देवी थान उ त्यो तल जान पहिलाको पानी बन्द। मलाई पनि थाहा, म नि आफू भिरपानी त म कतिचोटि आइसकेको, तर कस्तो चिस हुन्छ, आनन्द हुन्छ यहाँको पानी खानलाई। हामी चाहिँ भिरपानी मन्दिर जान लागेको, जलदेवी मन्दिर। हुन्छ तपाईँहरू मन्दिरको त अहिले एकैचोटि डाइरेक्ट देख्नुहुन्छ झ्याप्पै सबै। अँ दुई तलाको छ बाबु। ए हाम्रो मन्दिर उहाँ रहेछ, बल्ल देख्यो गाइज, यत्रो लामो। यहाँबाट गयो भने त भेटिँदैन है गाइजहरू। यस्तो भेटिँदैन।
त्यो नाइमा त्यो लौदङ हलो चुरम
मी आफू यसले पूजा राखेर मी
ताउ केर भाइ मो।
त्यहाँ यहाँबाट त गयो भने त भेटाउँदैन है गाइस, लास्ट मिठो मन्दिर त्यहाँ छ। हामी यता माथि कहाँ हो कहाँबाट आएको अब थाहै छैन, यस्तै छ। अनि फाइनली मन्दिर आइपुग्यौँ। यस गाइज, अनि हाम्रो चाहिँ मन्दिर चाहिँ अन्डर कन्स्ट्रक्सन रहेको छ, यहाँ बन्दैछ कि नयाँ मन्दिर। के अरे पुरानो मन्दिर थियो, पुरानो मन्दिर चाहिँ भत्काएर, किनकि त्यो चाहिँ भूकम्पहरू आउने बेलामा चाहिँ चर्किसकेको थियो। अनि यसमा चाहिँ अहिले नयाँ चाहिँ पक्का भयो, पक्कीवाला न्यू।
ठिकै मन्दिर
हाम्रो यहीँ पाएको शालिग्राम रहेको छ, यहीँ निस्केको। हाम्रो जलदेवी माता। अनि यसको मन्दिर चाहिँ यहाँ फिस रहेको छ। कता गयो फिसहरू? यहाँ रहेछ। यो चाहिँ यहीँको हो, हामीले यता केही पनि गर्दैनौँ, यहीँको माताको हो। अनि यता रहेको छ झ्याउरी थान खोज्दैछ फेरि पनि। झ्याग्री थान एकदमै भिडभिडमा रहने हुनाले झ्याग्री थान खोज्नै गाह्रो भएको छ। चाहिँ हाम्रो थप्रेक होमस्टे जाने बाटो। यदि तपाईँहरूलाई थप्रेकमा आउनु छ, थप्रेकमा बस्नु छ भने कता बस्ने भन्नुहुन्छ भने हाम्रो थप्रेकमा होमस्टेको पनि व्यवस्था रहेको छ। सो हुन्छ, यहाँ चाहिँ Thaprek homestay.
होमस्टे नजाम, यता जाम है।
By the way guys, आजको भ्लग यति नै थियो। Thank you so much for watching till the end. अनि अब चाहिँ म घर जान लागेको, मेरो फोन डेड भइसकेको छ अनि 1%मा अड्केको छ। अनि फेरि मैले भिडियो इन्ड गर्नु बिर्सिन्छ भनेर अहिले नै इन्ड गर्दैछु। Thank you so much guys for watching till the end. यदि तपाईँहरूलाई राम्रो लागेमा लाइक गरिदिनुहोस्। यति नै छ, बाई।